भित्र दरबारमा लिएर गइन्। अब तिनी पुरञ्जनीको प्रेममा फसेर महाराज पुरञ्जनले आफूलाई बिर्सिए, आफ्नो साथी अभिज्ञातलाई पनि बिर्सिँदा भए, आफूलाई पनि बिर्सिए र आफ्नो मित्रलाई पनि बिर्सिए। टेडी लगाएर त्यसलाई बलियो बनाएको थियो। एउटा 5 फणा भएको नाग त्यहाँ बसेर एक दिन जरान काल कन्या नाम गरेकी अत्यन्तै सुन्दर कन्या आइन्। गोरै मात्रै राम्रा, त्यो मुख पनि पुचिए जस्तो भयो कि हजुरलाई प्रणाम छ भने तिमी को हौ, कहाँबाट आयो? हजुर म केटो खोज्दै खोज्दै हिँडे। महाराजजीलाई मन पराएर, पुरञ्जन महाराजलाई मन पराएर रानी हुन आएकी जानेकी छु। मैले कस्तो बनाउला मेरो राजालाई भनेकी थिएँ, तर मलाई आज ठोकाएको हो। पितासँग गएर भने बुवा त्यसले पनि मलाई बिहा गर्न मानेन, अब के गर्छस् त, अब जा तेरा हुन्छ भनेर आफ्नो भाइहरू भएर प्रज्वरसँग गएर त्यो पछि भएर प्रज्वर महाराज पुरञ्जनको राज्यमा आक्रमण गर्न थाले। अनि 360 गन्धर्व उहाँले पनि आफ्नी पुरञ्जनी गएको थाहा पाएर, मरेको थाहा पाएर, मेरी पुरञ्जनी मेरी रानी मेरी प्राण प्रियको एउटा चाहना गरेको भएको हुनाले दोस्रो जन्ममा उहाँ पाञ्चाल नरेशको छोरी पाञ्चाली बनेर जन्म। महारानी जो पुरञ्जन महारानी बनेकी थिए दोस्रो जन्ममा रोदै नारायण के गर्यौ नि यसरी मेरो पुछ्यौ सिन्दुर पनि पुछियो, मेरा हृदयका टुक्राहरूलाई पनि नाश गरिदेऊ, तिमी कस्तो नदेऊ। लौरो उठाउनु भयो, के भनिस् अरे खुस्रा बाहुन, मसँग जाने देखिस् म पतिव्रता नारी छ, त्यहाँ तलाउ छ, हिँड न, त्यहाँ स्नान गरेर यो संस्कार गरिदिनुपर्छ तिमीले, अब रोएर हुँदैन, यहाँ आउँदैनन् रोएर गइसकेपछि अब यिनको संस्कार गरिदिनुपर्छ। हुन्छ भनेर महारानी त्यहाँबाट उठ्नुभयो, सरोवरमा गएर स्नान गर्नुभयो। स्नान गरेर बाहिर निक्लिँदाखेरि गन्धर्व र गान्धर्वी भनेका दिन र रातहरू हुन्। काल कन्या भनेको वृद्धावस्था हो, बुढेसकाल हो। बुढेसकाल हो काल कन्या भनेको। कसैलाई बुढापा मनपर्छ? पर्दैन नि, तर के गर्नु, आइहाल्छ त्यो। यस्तो लबस्तरी छ त्यो बुढा वृद्धा आएर शरीरमा बसिहाल्छ, बुढेसकाल लागिहाल्छ। त्यो जवानी त एकछिनको जस्तो लाग्दछ, बाँकी सबै बुढेसकाल। अब कति छिटो मान्छे बुढो हुन्छ है। जवान भाइ बहिनीहरूलाई त थाहा छैन, तर बुढो भएको आमा बुबाहरूलाई त थाहा छ नि कति छिटो कहिले आयो आयो त्यो वृद्धावस्था। त्यो गाला चाउरी कहिले परे परे थाहा नै भएन, कुन दिनदेखि गाला चाउरी परेका हुन्, कुन दिनदेखि कपाल फुल्न थालेको हो, कुन दिनदेखि बुढो भइएको हो, त तिथिमिति थाहा छ कसैलाई? थाहा छैन नि। त्यो परिवर्तन हुँदै हुँदै आफै परिवर्तन हुँदै आइयो, गल्दै आयो शरीर। अनि त्यसैले भन्छन् नि, यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई